हेलो हेलो, नमस्ते सबैजनामा। यति बेला युवाहरूको आन्दोलनले विकराल रूप लिएको छ भने नेपाल सरकारले संसद भवन अगाडि ड्रोनबाट अश्रु ग्यास हानिरहेको मैले फुटेज अघि खिच्न भ्याएको थिएँ र ड्रोनबाट अश्रु ग्यास चाहिँ संसद भवन अगाडि हानिरहेको छ र ड्रोनमाथि कम्तीमा नि 5-6वटा ड्रोनहरूमाथि घुमाइरहेको र ड्रोनबाट अश्रु ग्यास हानिरहेको छ भने केटाहरू संसद भवनभित्र छिरेका छन् र संसद भवनको वालहरूमा आफ्नो ग्रुपको ब्यानरहरू टाँगिसकेका छन्। त्यहाँ आन्दोलन यति बेला एकदम उग्र रूप लिएको छ त्यहाँ आन्दोलनले र व्यापक मात्रामा अश्रु ग्यास पनि प्रहार भएको छ त्यो ठाउँमा र आन्दोलन नियन्त्रणभन्दा बाहिर देखिन्छ संसद भवन अगाडि र जताततै युवाहरूको जमात देख्दा लाग्छ छिटै नै संसद भवन कब्जा गर्छन् जस्तो लाग्छ। ए मान्छे युवाहरूको यति बेला उटु धेरै कम्तीमा पनि लाखौँ युवाहरू यति बेला सडकमा छन् र यो आन्दोलन व्यापक रूपले अगाडि बढ्दै गइरहेको छ। कति हो क्या यार मान्छे नि, लाखौँ लाख युवाहरूको यो आन्दोलनबाट अब करिब करिब देशको शासन सत्ता ढल्ने निश्चित नै भइसकेको छ।
जनता खुकुरीले, जनता खुकुरीले, जनता खुकुरीले, आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
एउटा पानी अब पानी त संसद भवन अगाडि उतापट्टि लानु सके राम्रो त, अश्रु ग्यास लालै छ हो र। अश्रु ग्यास हाने हाने त्यहाँ त पुरै कुरी मण्डल छ। कति हो या मान्छे त यहाँ, कति हो मान्छे यहाँ। ओइ ओ कान्छो, ओइ संसद भवन गएको थिइस्? त्यहाँ नजा, त्यहाँ त पुरै अस्ट्रेलियन रबरको गोली हानिरह। म त्यही भएर फर्केर भित्र। के भित्र छिरिसके 100 जना ती आर्मीले गाडी गरिरहेको थियो, बार भत्काइरहेको थियो। वा त्यहाँ त कति, यहाँ त के हो र भने केही पनि होइन त। त्यहाँ त उग्र पुरै माथि त्यो ड्रोनबाट अश्रु ग्यास हानिरहेको, कहाँबाट अश्रु ग्यास आउँछ हाने हाने होइन।
अन्धकार भयो, त्यसपछि चस्मा लाउँदा नि आँखा पोल्यो। कहाँबाट आउँछ भनेर हेरेर त ड्रोनबाट हानिरहेको रहेछ साला माथि।
मेरो लाइभै चल्दैन टिकटक त।
चल्दैन हेर। नपुग्नु नर, यता लिएर पुरै उता भइरह, पुरै उता त लाठीचार्ज भइरह। तिमीहरू उता नजा।